के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु मसँग लाइभ जोडिएर यसरी घरमै बसेर एकदम जिरो लेभलबाट, मतलब एकदम बेसिकबाट सानो सानो कुराहरू पनि राम्रोसँग बुझी बुझी इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बरमा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। मेरो नम्बर छ 9861244988। फोन गर्नुभयो भने फोन उठ्ने सम्भावना कम हुन्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमा त्यसको रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईँहरूलाई वाट्सएपको मार्फतबाट नै दिनेछु। र यदि कोही साथीहरू स्पेसल क्लासहरू लिन चाहनुहुन्छ भने त्यो पनि हामीसँग अभाइलेबल छन्। तपाईँहरूले मलाई वाट्सएपको थ्रुबाट नै सम्पर्क गर्न सक्नुहुन्छ। स्पेसल क्लासेस मिन्स या त कुनै सिङ्गल क्लासहरू तपाईँ एक्लै पढ्न चाहनुहुन्छ भने पनि र तपाईँहरूको आफ्नै कुनै ग्रुप छ दुई चारजनाको भने पनि हामीले चाहिँ तपाईँहरूलाई समय मिलाएर पढाइदिनेछौँ। त्यस कारणले वाट्सएपमा डिटेल्सको लागि वाट्सएपमा मलाई इन्फर्म गर्नुहोला है त। Hello everyone, welcome back to my channel. Guys, आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ किनकि आजको भिडियोमा मैले तपाईँहरूको लागि डेली लाइफमा एकदमै धेरै प्रयोग हुने केही फ्रेजल भर्ब्सहरू मैले लिएर आएको छु, जसको नेपाली अर्थ र प्रत्येकको एक एकवटा एक्जाम्पलसहित म तपाईँहरूलाई डिटेलमा सिकाउनेवाला छु कसरी यी फ्रेजल भर्बहरूलाई हामी दैनिक जीवनमा प्रयोग गर्न सक्छौँ भन्ने कुरा है त। सो फ्रेजल भर्ब्सहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन् हाम्रो डेली लाइफमा, हामीले अझै एडभान्स्ड लेभलको इङ्ग्लिस बोल्नको लागि होइन। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन है त। र भिडियो सुरु गर्नुभन्दा अगाडि सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला। ओके, अब सबैभन्दा पहिला यो फ्रेजल भर्ब भने के हो एकचोटि यसलाई बुझौँ। फ्रेजल भर्ब है त। अब यो फ्रेजल भर्बभित्र एउटा भर्ब भन्ने शब्द छ नि, हो, कुनै पनि यो जुन भर्ब छ नि, हो, यो भर्बसँग चाहिँ पछाडिपट्टि कुनै प्रिपोजिसन्सहरू जब लागेर आउँछ नि, प्रिपोजिसन्सहरू हो, यसलाई हामी के भन्छौँ? फ्रेजल भर्ब भन्छौँ। र त्यति बेला यो भर्बले दिने मिनिङ फरक हुन्छ है। जस्तै सामान्य एउटा इक्जाम्पलबाट भन्छु म तपाईँहरूलाई। जस्तै नर्मल हामी गेट भनेको हामी पाउनु भनेर पढ्छौँ होइन, नर्मली गेट माने पाउनु भनेर पढ्छौँ। तर जब हामी यो गेट भन्ने भर्बमा हामी अप लाउँछौँ नि, गेट अप, अब गेट अपको अर्थ त्यो पाउनु हुँदैन, टोटल्ली डिफ्रेन्ट हुन्छ यसको मिनिङ है। यसरी विभिन्न अरू पनि भर्बहरू हुन्छन् जसको पछाडिपट्टि कुनै प्रिपोजिसन हाल्दाखेरि त्यसको मिनिङ डिफ्रेन्ट हुन्छ है त। र यसको चाहिँ अर्थसहित हामी एक एकवटा इक्जाम्पल डिटेलमा हेर्नेछौँ। अब यहाँ पहिलो हेरौँ, पहिलो भर्ब के छ? पहिलो भर्ब छ grow up. Grow up, grow अपको अर्थ हुन्छ हुर्किनु। एउटा भर्ब हो हुर्किनु। यसलाई जुनसुकै टेन्समा, जुनसुकै मोडल भर्ब्सहरूमा पनि प्रयोग गर्न सकिन्छ है। जुनसुकै इङ्ग्लिस ग्रामरको स्ट्रक्चरमा हामी यसलाई प्रयोग गर्न सक्छौँ। अब यसको इक्जाम्पल छ, My father grew up in a small village भनेको मेरो बुवा चाहिँ एउटा सानो गाउँमा हुर्किनु भयो। ग्रो अप भनेको V1 अनि ग्रु अप भनेको V2 हो क्या। सिम्पल पास्ट टेन्समा मैले यसलाई युज गरेको छु है त। सो मेरो बुवा चाहिँ एउटा सानो गाउँमा हुर्किनु भयो है। ग्रो अप माने हुर्किनु, प्लिज याद गर्नुहोस् अनि यसलाई युज गर्न थाल्नुहोस् है त। दोस्रो छ ब्रिङ अप। ब्रिङ अप भनेको चाहिँ पालन पोषण गर्नु, पालन पोषण गर्नु यसको अर्थ। इक्जाम्पल छ, His mother brought up 3 children alone भनेको के हो? उसको मम्मीले चाहिँ होइन तिनजना बच्चाहरूलाई चाहिँ एक्लै पालन पोषण गराउनु भयो अरे, पालन पोषण गर्नुभयो अरे है। ब्रिङ अपको अर्थ हुन्छ पालन पोषण गर्नु अनि ब्रट अप भनेको V2, simple पास्टमा युज भएको छ यो पनि। ओके, ब्रिङको V2 brought हुन्छ है त, पालन पोषण गर्नु। तेस्रो छ लुक इन्टु। लुक इन्टुको अर्थ हुन्छ अनुसन्धान गर्नु अथवा खोज गर्नु होइन, खोज गर्नु, अनुसन्धान गर्नु। The police will look into the case भनेको पुलिसले चाहिँ यो केसको चाहिँ अनुसन्धान गर्नेछ भने, पुलिसले चाहिँ यो केसको अनुसन्धान गर्नेछ भने। अनि will look into भनेको हाम्रो सिम्पल फ्युचर V1 use भएको छ, सिम्पल फ्युचर टेन्समा यसमा मैले युज गरेको छु है त। लुक इन्टु मिन्स अनुसन्धान गर्नु। The police will look into the case भनेको पुलिसले चाहिँ यो केसको अनुसन्धान गर्नेछ भने है त। अर्को हेर्नुहोस्, पुट अन। अब पुट अनको धेरै मिनिङ हुन्छ है, पुट अनको अर्थ धेरै हुन्छ। एउटा पुट अनको अर्थ के हुन्छ? लगाउनु वा पहिरिनु, कुनै कपडाहरू लगाउनेलाई हामी पुट अन भन्छौँ होइन। So put on your jacket, it is cold outside भनेको आफ्नो ज्याकेट लगाऊ, बाहिर चिसो छ भने। पुट अन your jacket भनेको तिम्रो ज्याकेट लगाऊ, बाहिर चिसो छ। एउटा यसको अर्थ यो हुन्छ। पुट अनको अर्को अर्थ बाल्नु वा खोल्नु, कुनै डिभाइसहरू चालु गर्नु, कुनै बत्तीहरू बाल्नेलाई पनि हामी पुट अन भन्छौँ। जस्तै he is not ready to put on the lamp भनेको के हो? He is not ready भनेको ऊ तयार छैन, to put on the lamp भनेको चाहिँ लाइट भनेको बत्ती बाल्न। सो ऊ चाहिँ बत्ती बाल्नको लागि तयार छैन भने है। सो पुट अनको अर्थ हुन्छ बाल्नु वा कुनै पनि बत्ती बाल्ने, बत्ती खोल्ने, जसरी बोले पनि यो। अर्को पुट अनको अर्थ हुन्छ दल्नु वा लगाउनु। जस्तै हामी कुनै मान्छेले क्रिमहरू दल्छन् होइन, विभिन्न चिजहरू दल्छन् नि अनुहारतिर, जिउतिर, त्यसमा दल्नुलाई पनि हामी पुट अन भन्छौँ। जस्तै she put on some cream before going to bed भनेको उनले चाहिँ बिफोर गोइङ टु बेड भनेको सुत्न जानुभन्दा अगाडि अलिकति क्रिम चाहिँ पुट अन भनेको दलिन रे, क्रिम दलिन, अब आफ्नो अनुहारमा दलिन होला पक्कै। So she put on some cream भनेको उनले अलिकति क्रिम दलिन। यो पुट अन भनेको चाहिँ V2, पुटको चाहिँ V2 पनि पुट नै हुन्छ, V3 पनि पुट नै हुन्छ है त। सिम्पल पास्ट टेन्समा युज गरेको छु मैले यो। सो तिनवटा मिनिङ हुँदो रहेछ, एउटा कुनै कपडाहरू लगाउनु, एउटा कुनै अब बत्तीहरू बाल्नु, जस्तै कुनै डिभाइसहरू चालु गर्नुलाई पनि हामी पुट अन भन्छौँ, र अर्को चाहिँ दल्नु वा लगाउनु, यो केसमा पनि हामी पुट अनलाई युज गर्छौँ है त। I hope तपाईँले पक्कै पनि बुझ्दै हुनुहुन्छ। अर्को हेरौँ, 5 नम्बरमा छ टेक अफ। टेक अफको अर्थ हुन्छ उतार्नु वा खोल्नु। जस्तै पुट अनको ठ्याक्कै उल्टो के, पुट अन भनेको चाहिँ लगाउनु, टेक अफ भनेको चाहिँ उतार्नु है त, उतार्नु वा खोल्नु। जस्तै टेक अफ your shoes भनेको आफ्नो जुत्ता फुकाल, बिफोर इन्टरिङ the room भनेको कोठामा पस्नुभन्दा अगाडि, कोठामा छिर्नुभन्दा अगाडि आफ्नो जुत्ता फुकाल, जुत्ता उतार, जुत्ता खोल, फुकाल्नु खोल्नु जे भने पनि हुन्छ है त नेपालीमा। एउटा यो। अर्को मिनिङ यसको के हुन्छ, अर्को चाहिँ उड्नु पनि हुन्छ कि। टेक अफको अर्थ जस्तै प्लेनहरू उड्छ नि, भुइँ छोड्ने के, भुइँबाट टक्क उड्ने, त्यसलाई पनि हामी टेक अफ भन्छौँ। The plane will take off in 20 minutes, plane चाहिँ 20 मिनटमा उड्नेछ, 20 मिनटमा चाहिँ प्लेनले चाहिँ भुइँ छोड्नेछ भन्न खोजेको है त। सो टेक अफको अर्थ के हो, उड्नु है त। अर्को चाहिँ टेक अफको अर्थ सफल वा लोकप्रिय हुनु। जस्तै मानौ तपाईँको कुनै बिजनेसहरू तपाईँले गर्न लागेको काम पनि उड्छ नि, हो त्यसलाई हामी सफल भयो भन्छौँ नि त होइन, त्यो पनि उड्नु जस्तै आउँछ। His online business, उसको online business has begun to take off भनेको चाहिँ उसको अनलाइन बिजनेस चाहिँ टेक अफ हुन सुरु भएको छ भन्नुको अर्थ सफल हुन सुरु भएको छ, लोकप्रिय हुन सुरु भएको छ होइन, उसको बिजनेस चाहिँ अहिले एकदम उड्न थालेको छ, उड्न सुरु भएको छ भनेर। उड्नु भनेको उचाइमा पुग्नु, सफल हुनु पनि, त्यसरी पनि हामी यसलाई युज गर्छौँ। सो यसको पनि बेसिकली तिनवटा मिनिङ। इङ्ग्लिसमा यस्तोको अझै पनि धेरै धेरै मिनिङहरू हुन्छन्, जनरली यो तिनवटा जान्नैपर्छ। एउटा उतार्नु वा फुकाल्नु, अर्को चाहिँ कुनै प्लेनहरू उड्नु, अनि अर्को चाहिँ तपाईँले गरेको काम सफल हुनु वा लोकप्रिय हुनुलाई पनि हामी भन्छौँ टेक अफ। ओके, यहाँ चाहिँ मैले his online business has begun, यो चाहिँ मैले प्रेजेन्ट पर्फेक्ट टेन्समा युज गरेको छु। माथि will take off भनेको सिम्पल फ्युचर टेन्समा युज गरेको छु। माथि टेक अफबाटै सेन्टेन्स सुरु भएको छ, यो हाम्रो इम्पेरेटिभ सेन्टेन्स हो, किनकि इम्पेरेटिभ सेन्टेन्स जहिले पनि V1बाट सुरु हुन्छ। ओके, सो नेक्स्ट वान तपाईँले बुझिरहनु भएको छ नि पक्कै भन्ने मलाई लागेको छ, तर प्लिज भिडियोलाई चाहिँ दोहोऱ्याएर हेर्नुहोस् किनकि अझै कन्सेप्ट क्लियर हुन्छ। ओके, लुक आफ्टरको अर्थ हुन्छ हेरचाह वा रेखदेख गर्नु। लुक आफ्टरको अर्थ हेरचाह गर्नु वा रेखदेख गर्नु है त। You need to look after the child well भनेको तिमीले चाहिँ बच्चालाई चाहिँ राम्रोसँग हेरचाह गर्न जरुरी छ भने, निड टुको अर्थ जरुरी छ होइन। सो तिमीले बच्चाको चाहिँ राम्रोसँग हेरचाह गर्न जरुरी छ, बच्चाको राम्रोसँग रेखदेख गर्न जरुरी छ। सो कुनै पनि व्यक्ति वा वस्तुको हेरचाह गर्नु, रेखदेख गर्नुलाई हामी इङ्ग्लिसमा भन्छौँ लुक आफ्टर। ओके, यसलाई विभिन्न टेन्समा हामीले युज गर्न सक्छौँ। यसमा अहिले हामीले निड टुमा युज गरेका छौँ सिम्पल प्रेजेन्ट टेन्समा। अर्को सातमा छ पिकअप। अब पिकअप कति धेरै अर्थ छ हेर्नु त। पिकअपको एउटा अर्थ छ ल्याउनु। ल्याउनु यानि कुनै पनि व्यक्ति वा वस्तुलाई चाहिँ कतै गएर लिएर आउने कि, एउटा ठाउँबाट लिएर आउने कि, अथवा त्यहाँबाट अन्त कतै लैजानु पनि, कुनै पनि ठाउँमा गएर कोही मान्छेलाई रिसिभ गर्ने कि, त्यसलाई हामी पिकअप गर्ने भन्छौँ नि। जस्तै तपाईँ अब आफ्नो कोही मान्छेलाई पिकअप गर्नुको लागि एयरपोर्टमा जानुहुन्छ नि लिनको लागि होइन, विदेशबाट आउँदाखेरि, यसलाई हामी पिकअप भन्छौँ। इक्जाम्पल हेर्नु, I will pick up your son from the school भनेको म स्कुलबाट तपाईँको छोरालाई पिकअप गर्नेछु, यानि तपाईँको छोरालाई ल्याउनेछु भन्नु खोज्छ है त। अर्को चाहिँ फोन उठाउनेलाई पनि हामी पिकअप गर्ने भन्छौँ। जस्तै I had called him, मैले उसलाई फोन गरेको थिएँ, but he didn't pick up my call, तर उसले मेरो फोन उठाएन। I had called, यो हाम्रो पास्ट पर्फेक्ट हो।
डिडन्ट पिकअप भनेको यो हाम्रो सिम्पल पास्ट टेन्स हो है। टेन्सहरूको, मोडल भर्ब्सहरूको बारेमा तपाईँले नसिकिकन त फेरि यस्तो सेन्टेन्सहरूमा तपाईँले युज गर्न सक्नुहुन्न। सो टेन्सहरू चाहिँ राम्रोसँग सिक्नुपर्छ, ग्रामरको स्ट्रक्चर हो क्या। ल, फोन उठाउनुलाई पनि हामी फोन पिकअप गर्ने भन्दो रहेछौँ, रिसिभ गर्ने पनि भन्न मिल्छ। कुनै पनि कुरा सिक्नुलाई पनि हामी पिकअप गर्ने भन्छौँ। जस्तै एक्जाम्पल हेर्नु, I hope मलाई आशा छ, she will pick up English very fast. मानौ एउटा केटी मान्छे छ, उनले चाहिँ इङ्ग्लिस सिक्दैछिन् भने म के भन्छु अब, I hope मलाई आशा छ कि उनले चाहिँ धेरै नै छिट्टै इङ्ग्लिस सिक्नेछिन् भनेको उनले चाहिँ छिट्टै पिकअप लिनेछिन् भन्न खोजेको। कुनै पनि कुरामा पिकअप लिनु भनेको त्यो कुरा चाँडै आफूले ग्रहण गर्नु हो नि त, त्यो भनेको सिक्नु है त। सो त्यो सिक्नु भन्नेमा पनि हामी पिकअप युज गर्न सक्छौँ है। अर्को हेर्नु, अर्को छ सुधार, यो दा भयो जसरी यो सुधार हुनु, कुनै पनि कुरा सुधार हुनु वा सुध्रिनु के। जस्तै his business began to pick up भनेको उसको बिजनेस चाहिँ पिकअप हुनु सुरु भयो सडनली, अचानक। उसको बिजनेस चाहिँ अचानक उसको बिजनेसले पिकअप लिन सुरु गर्यो। हामी पिकअप लिने भन्छौँ नि, कुनै पनि कुरा सुधार हुनेलाई पिकअप लिने भन्छौँ। अब अर्को छ 5 नम्बरमा भुइँबाट उठाउनु। तपाईँले कुनै पनि सामानलाई भुइँबाट उठाउनु भयो भने त्यसलाई पनि हामी पिकअप गर्ने भन्छौँ। जस्तै he picked up his luggage himself भनेको उसले चाहिँ आफ्नो सामान आफै उठायो। He picked up his luggage himself, उसले आफ्नो सामान आफै उठायो। अब अर्को छ 8 नम्बरमा ड्रप अफ। ड्रप अफको अर्थ हुन्छ कुनै ठाउँमा छाड्नु वा पुर्याउनु। पिकअप भनेको चाहिँ कुनै ठाउँबाट लिएर आउनु, अनि ड्रप अफ भनेको चाहिँ कुनै ठाउँमा लगेर छाड्नु क्या। कसैलाई कतै जाँदाखेरि हामी कतै पुऱ्याउन जान्छौँ नि, त्यसलाई हामी ड्रप गर्ने भन्छौँ, drop off. Example, can you drop me off at the bus park? के तिमी मलाई बस पार्कमा पुर्याइदिन सक्छौ अथवा बस पार्कमा छोडिदिन सक्छौ? के तपाईँ मलाई बस पार्कमा छोडिदिन सक्नुहुन्छ? हेर्नु न, मैले गाडी नै पाइनँ, मलाई छोडिदिन सक्नुहुन्छ त्यहाँसम्म, यसो बोल्छौँ नि हामी, त्यसलाई हामी ड्रप अफ भनेर भन्छौँ है त। ड्रप अफको अर्थ हुन्छ कुनै ठाउँमा छाड्नु वा पुर्याउनु। लुक फरको अर्थ हुन्छ खोज्नु, खोज्नु है त। He has been looking for a job for a few months भनेको ए लुकिङ फर, ऊ चाहिँ केही महिनादेखि जागिर खोजिरहेको छ, केही महिनादेखि जागिर खोजिरहेको छ। ह्याज बिन लुकिङ, मैले लुक फर र लुकिङ फर बनाएर V4 use गरेँ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा मैले युज गरेको छु यो टेन्समा है त। ऊ चाहिँ केही महिनादेखि जागिर खोजिरहेको छ भन्ने भयो। फाइन्ड आउटको अर्थ चाहिँ फेरि के हुन्छ, भेट्टाउनु वा पत्ता लगाउनु है। कुनै पनि इन्फर्मेसनहरू पत्ता लगाउँछौँ नि हामी, त्यस्तो भेट्टाउँछौँ नि, त्यसलाई हामी भन्छौँ फाइन्ड आउट। कुनै सामान भेट्टाउनुलाई चाहिँ हामी प्रायः फाइन्ड मात्र बोल्छौँ होइन। फाइन्ड आउटको अर्थ चाहिँ पत्ता लगाउने भयो। How did you find out my phone number? तिमीले मेरो फोन नम्बर कसरी पत्ता लगायो? Did आइरहेको छ, यानि मैले सिम्पल प्रेजेन्ट टेन्समा युज गरिरहेको छु यसलाई क्वेसनमा है त। तिमीले मेरो फोन नम्बर कसरी पत्ता लगायो, कसरी भेट्टायो भने है त। अर्को हेर्नु, गिभ अप। गिभ अपको अर्थ के हो? एउटा अर्थ हुन्छ यसको हार मान्नु है। Example, we should never give up भनेको हामीले कहिल्यै हार मान्नु हुँदैन। Should modal verb use गरिरहेको छ। यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भन्दा हामी should use गर्छौँ। So we should never give up भनेको हामीले कहिल्यै हार मान्नु हुँदैन। एउटा अर्थ यसको हार मान्नु हुन्छ। अर्को अर्थ चाहिँ बानी छोड्नु वा त्याग्नु। तपाईँले कुनै पनि बानीहरू छ तपाईँको, त्यो बानीलाई छोड्नुभयो, त्याग्नुभयो भने त्यसलाई पनि गिभ अप भन्छ है। जस्तै he gave up smoking last year भनेको उसले चाहिँ गत वर्ष स्मोकिङ भनेको चुरोट खाने बानी छोडिदियो। सो गत वर्षदेखि चाहिँ उसले चुरोट खाने बानी छोडिदियो कि स्मोकिङलाई छोडिदियो, त्यागिदियो उसले। यसरी गिभ अपलाई हामीले दुईवटा सेन्समा युज गर्न सक्छौँ। यहाँनिर मैले गिभ अप युज गरिरहेको छु, गिभ अपको V2 simple past टेन्समा। ओके, अर्को हेर्नु, कल अफ। कल अफ भनेको रद्द गर्नु, जसलाई हामी क्यान्सल पनि भन्छौँ नि, नर्मल भर्ब क्यान्सल। क्यान्सल भन्नु र कल अफ भन्नु एउटै हो, रद्द गर्नु है त। They had to call off the match because of heavy rain. Because of heavy rain भनेको भारी वर्षाको कारणले उनीहरूले चाहिँ म्याच क्यान्सल गर्नु पर्यो, यानि खेल चाहिँ रद्द गर्नु पर्यो, खेल रद्द गर्नु पर्यो। यति बेला मैले ग्रामर कुन युज गरिरहेको छु? Had to. Had to भनेको चाहिँ यसो गर्नु पर्यो, यसो गर्नु पर्यो, पास्टमा बाध्यताले, त्यसलाई हामी ह्याड टु युज गर्छौँ। र because of heavy rain भनेको हेभी रेनको कारणले गर्दा, because of जहिले पनि रिजन दिनुको लागि आउँछ, यहाँनिर युज भएको छ verb one, call off. Okay, so they had to call off the match भनेको उनीहरूले चाहिँ म्याच क्यान्सल गर्नु पर्यो रद्द गर्नु पऱ्यो because of heavy rain, भारी वर्षाको कारणले गर्दा। कल अफ मिन्स रद्द गर्नु। ओके, अर्को हेर्नु, वर्कआउट। वर्कआउटको अर्थ हुन्छ दुईवटा हुन्छ यसको अर्थ, अरू पनि हुनसक्छ, यो दुईवटा चाहिँ जान्नुपर्छ। कसरत गर्नु, एउटा कसरत गर्नु पनि हुन्छ, हामी वर्कआउट गर्ने भन्छौँ नि एभ्री डे होइन। So I like to workout भनेको मलाई कसरत गर्न मनपर्छ, व्यायाम गर्न मनपर्छ। At the gym every morning भनेको जिममा हरेक दिन बिहान। सो मलाई चाहिँ हरेक दिन बिहान जिममा गएर कसरत गर्न, वर्कआउट गर्न मन लाग्छ, मनपर्छ भने है त। एउटा युज यसको यो भयो, कसरत गर्नु, व्यायाम गर्नु। अर्को यो चाहिँ कुनै योजनाहरू सफल हुने के है, तपाईँले सोचेको कुनै कुरा सफल भयो, तपाईँले गर्न खोजेको कुनै काम सफल भयो भने त्यसलाई पनि हामी वर्कआउट भन्छौँ नि। सो I hope, मलाई आशा छ, everything will work out after all. यहाँनिर वर्क छुटेछ है, sorry. Everything will work out after all. After all भनेको आखिरमा, मलाई आशा छ आखिरकार अथवा आखिरमा सबै सफल हुनेछ, सबै कुरा सफल हुनेछ, सबै राम्रो हुनेछ, सबै ठिक हुनेछ भनेको। सो कुनै पनि कुरा राम्रो हुनु, ठिक हुनु, सफल हुनु एउटै हो कुरा। सो त्यसलाई हामी वर्कआउट। तपाईँले कुनै प्लान बनाउनु भयो, त्यो प्लान सफल भयो भने या my plan work out यसरी बोल्छौँ नि, मेरो प्लानले काम गर्यो भने कि। सो काम गर्नु, कुनै पनि कुरा योजनाले काम गर्नु है। विशेष यसको अर्को नेपाली मिनिङ कुनै पनि योजना चाहिँ सफल हुनु या त्यसले चाहिँ काम गर्नु, यसको लागि हामी युज गर्छौँ है त। अर्को हेर्नु, ब्याकअप। ब्याकअपको अर्थ एउटा साथ दिनु, साथ दिनु एउटा अर्थ हुन्छ साथ दिनु, समर्थन दिनु होइन। जस्तै don't worry, चिन्ता नगर, I will back you up in the meeting भनेको म मिटिङमा तिमीलाई साथ दिनेछु अथवा म तिमीलाई मिटिङमा सपोर्ट गर्नेछु, साथ दिनेछु, म तिमीलाई ब्याकअप दिनेछु भने हामी ब्याकअप दिने भन्छौँ नि, ब्याकअप हो, त्यसलाई हामी साथ दिने भन्छौँ है। अर्को यसको मिनिङ छ सुरक्षित राख्नु। कुनै पनि कुरा चाहिँ कतै सुरक्षित राख्नुलाई पनि हामी ब्याकअप गर्ने भन्छौँ। He has backed up, present perfect टेन्समा use गरिरहेको छु मैले। He has backed up भनेको उसले सुरक्षित राखेको छ all the photos on another file भनेको अर्को फाइलमा, उसले सबै फोटोहरू अर्को फाइलमा सुरक्षित राखेको छ, ब्याकअप गरेर राखेको छ भने। सो कुनै पनि कुरालाई सुरक्षित राख्नुलाई पनि हामी भन्छौँ ब्याकअप है त। अर्को हेर्नु, ब्याकआउट। ब्याकआउटको अर्थ हुन्छ पछि हट्नु। जस्तै आफूले बोलेको कुराबाट पछि हट्नु, आफूले वचन दिएर त्यो वचनबाट पछि हट्नु होइन, गर्छु भनेर नगर्नु, त्यसलाई हामी पछि हट्ने भन्छौँ। She agreed to go with me, उनी चाहिँ मसँग जान सहमत भइन्, सहमत भएकी थिइन्। बट तर सी ब्याक्ड आउट लेटर भनेको के हो, तर उनी पछि पछि गएर पछि हटिन् के, लेटरको यानि पनि पछि, बट उनी पछि हटिन् के, उनी चाहिँ जान्छु भनेको थिइन् मसँग होइन, जाने भनेर उनी सहमत भएकी थिइन्, तर अन्तिममा पछि गएर उनी के भइन्, पछि हटिन्, पछाडि हटिन् है त, जान मानिनन् भने। कट डाउनको अर्थ के हुन्छ, कम गर्नु। कुनै पनि कुरालाई कम गर्नुलाई हामी कट डाउन गर्ने भन्छौँ। यसलाई अब नर्मली रिड्युस पनि बोल्न मिल्छ। You must cut down your daily expenses भनेको तपाईँले चाहिँ आफ्नो दैनिक खर्च चाहिँ कम गर्नै पर्छ भने है, आफ्नो दैनिक खर्चमा चाहिँ कटौती गर्नु, कम गर्नु। यसको ठ्याक्कै मिनिङ के हुन्छ, कटौती गर्नु पनि बोलिन्छ हामी, कटौती गर्नु, घटाउने क्या है। अब अर्को हेर्नु, गेट अलोङ। गेट अलोङको अर्थ के हुन्छ, कसैसँग मिल्नु के, कसैसँग कुरा मिल्नु, सम्बन्ध राम्रो हुनुलाई हामी गेट अलोङ भन्छौँ है। जस्तै he gets along very well with his brother, very well with his brother है, यहाँनिर विथ छुटेछ, sorry, with his brother. He gets along very well with his brother. यो भनेको के हो, उसको चाहिँ ऊ चाहिँ आफ्नो भाइसँग एकदमै एकदमै धेरै मिल्छ भने के, भेरी वेल एकदमै धेरै राम्रो राम्रो मिल्छ क्या, उसको चाहिँ भाइसँग एकदमै धेरै राम्रो सम्बन्ध छ, भाइसँग एकदम कुरा मिल्छ, गफ मिल्छ होइन, सबै कुरा मिल्छ कि। सो ऊ चाहिँ भाइसँग एकदमै मिल्छ, उसको चाहिँ भाइसँग एकदमै राम्रो सम्बन्ध छ। सो तपाईँको पनि कसैसँग एकदम राम्रो सम्बन्ध छ भने तपाईँ गेट अलोङ भन्न सक्नुहुन्छ त्यसलाई है त। अर्को हेर्नु, यहाँनिर विथ चाहिँ चाहिन्छ है, यहाँ विथ छुटेछ। गिभ ब्याकको अर्थ के हुन्छ, गिभ ब्याकको अर्थ एउटा हुन्छ फर्काइदिनु, कुनै पनि सामान कुनै पनि चिज फर्काइदिने अरूलाई। जस्तै why don't you give back his money भनेको तिमी किन उसको पैसा फिर्ता गरिदिँदैनौ, नर्मल्ली रिटर्न बोले पनि हुन्छ होइन, तिमी किन उसको पैसा फिर्ता गरिदिँदैनौ भन्ने हुन्छ है, फर्काइदिँदैनौ, फर्काउँदैनौ भने। अर्को यो यसको के हुन्छ, योगदान दिनु। We must give back to society भनेको हामीले समाजलाई योगदान दिनुपर्छ अरे, हामीले समाजलाई केही न केही योगदान दिनु पऱ्यो नि त होइन। गिभ ब्याक, समाजले हामीलाई धेरै कुरा दिएको हुन्छ नि, हामीले गिभ ब्याक भनेको हामीले पनि योगदान दिने हो कि समाजलाई फिर्ता दिने नै भन्न खोजेको हो क्या।
केही न केही कुरा हामीले समाजलाई फिर्ता दिने भनेकै समाजको लागि योगदान गर्ने है। सो योगदान दिनुलाई इङ्ग्लिसमा गिभ ब्याक भन्न सक्छौँ। योगदान दिनुको त कन्ट्रिब्युट पनि हुन्छ, धेरै छन् शब्दहरू। इट आउटको अर्थ के हुन्छ? बाहिर गएर खानु। We usually eat out on Sundays भनेको स्याटरडेज भनेको हामी चाहिँ प्रायः जसो शनिबार शनिबार चाहिँ बाहिर गएर खान्छौँ भने है। It out भनेको बाहिर गएर खान्छौँ भने। अब आजको भिडियोको लास्ट फ्रेजल भर्ब छ ब्रेकडाउन। ब्रेकडाउनको अर्थ एउटा चाहिँ बिग्रिनु भन्ने हुन्छ। बिग्रिनु जस्तै our car broke down, हाम्रो गाडी बिग्रियो। ब्रोक डाउन भनेको V2मा सिम्पल पास्टमा युज भएको छ यहाँ। On the way to Pokhara भनेको पोखरा जाने बाटोमा, हाम्रो गाडी चाहिँ पोखरा जाँदाखेरि बाटोमा बिग्रियो होइन। बिग्रिनुलाई हामी कुनै पनि सामानहरू, कुनै पनि डिभाइसहरू काम गर्न छोड्नुलाई हामी ब्रेकडाउन भन्छौँ। अर्को चाहिँ यसको अर्थ चाहिँ भावुक हुनु। भावुक भएर मान्छे एकदम रुन्छन् नि, त्यसलाई पनि ब्रेकडाउन भन्छ क्या। सो हियरिङ the news, खबर सुनेर he broke down in tears भनेको ऊ चाहिँ एकदम भावुक भएर रोयो भने। ब्रोक डाउन इन टियर्सको अर्थ के हो? एकदमै भावुक भएर रोयो भने। सो यसरी हामीले चाहिँ विभिन्न फ्रेजल भर्बहरूलाई चाहिँ हाम्रो डेली लाइफमा युज गर्न सक्छौँ यसरी। तर युज गर्ने क्रममा चाहिँ एउटा कुरो तपाईँले के चाहिँ बुझ्नु पऱ्यो भने हामीलाई चाहिँ ग्रामरको रुल्स चाहिँ थाहा हुनु पऱ्यो है। ग्रामरको के रुल्स, ग्रामरको रुल्स भन्नाले जस्तै टेन्सहरू थाहा हुनु पऱ्यो होइन। त्यसपछि विभिन्न मोडल भर्ब्सहरूलाई कसरी प्रयोग गरिन्छ त्यसको युजहरू थाहा हुनु पऱ्यो। अब प्यासिभ भोइसहरू पनि जानेको एकदम राम्रो। प्यासिभ भोइसले पनि तपाईँको इङ्ग्लिसलाई अझै एडभान्स बनाउँछ। तर प्यासिभ भोइस नजान्दा पनि इङ्ग्लिस मजाले बोल्न लेख्न चाहिँ सकिन्छ है। जान्यो भने अझै एडभान्स हुन्छ, अझै धेरै हाम्रो इङ्ग्लिसमा अझै निखारता आउँछ, अझै एक्सपान्ड हुन्छ हाम्रो नलेज। सो कमसेकम यस्ता बेसिक कुराहरू चाहिँ तपाईँले इङ्ग्लिसमा सिक्नै पर्छ क्या। सेन्टेन्स बनाउने तरिकाहरू, सब्जेक्ट अब्जेक्टहरू चिन्ने, यो भर्बहरू भनेर त एउटा काम त हो नि, सब्जेक्टले गर्ने कुनै क्रिया जनाउनु त हो नि। यसलाई हामीले सेन्टेन्समा युज गर्न जानेन भने त हामीले यसको अर्थ मात्रै कण्ठ गरेर हुँदैन। सो ग्रामरलाई पनि तपाईँले सँगसँगै फोकस गर्नुपर्छ र यस्ता वर्ड मिनिङलाई पनि सँगसँगै पढ्दै पढ्दै अगाडि बढ्नुपर्छ है त। सो I hope तपाईँहरूलाई आजको भिडियो पक्कै पनि मन परेको छ। यो फ्रेजल भर्बहरूलाई तपाईँले अब आफ्नो दैनिक जीवनमा युज गर्नुभयो भने अत्यन्तै राम्रो सेन्टेन्सहरू बनाएर तपाईँले बोल्न सक्नुहुन्छ र अत्यन्तै महत्त्वपूर्ण फ्रेजलहरू भर्बहरू मात्रै मैले यहाँ सिकाएको छु है त। सो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूलाई प्लिज च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस नहोस्। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।